सुदुरपश्चिमका पशुमा सङ्क्रामक रोग उन्मूलन गर्न पूर्ण खोप अभियानको तयारी गरिएको छ। रोगले गर्दा हुने पशुजन्य उत्पादनको गिरावटलाई कम गरी खोपका माध्यमबाट पशुधनको सुरक्षा तथा उत्पादन वृद्धिका लागि बैतडी लगायत 9वटै जिल्लामा पशुमा पूर्ण खोप कार्यक्रम सुरु भएको छ। महामारीजन्य रोगबाट बचाउन र किसानले पशुपक्षीमा गरेको लगानीको सुरक्षा र सम्भावित क्षतिलाई रोक्न खोप कार्यक्रम अघि बढाइएको हो।
समयमा विभिन्न रोगहरू, महामारीजन्य रोगहरू फैलिन सक्ने र त्यो रोग नियन्त्रणको लागि सबैभन्दा भरपर्दो उपाय भनेको खोप लाउने हो। यो कुरामा चाहिँ हामीले हाम्रो जुन भ्याक्सिनेटरहरू, खोपकर्ताहरू चाहिँ गाउँमा खटिनुहुन्छ, पहिलो चरणमा उहाँहरूले र जनप्रतिनिधिज्यूहरू, स्कुलका शिक्षक शिक्षिकाज्यूहरू, उहाँ सबैको समाजका सबै अङ्ग मिलेर वास्तवमा किसानलाई यो कुरा बुझाउनु जरुरी छ कि खोप लाउँदाखेरि पशु मर्दैन, पशु बिरामी हुँदैन भन्ने कुरा बुझाउनु जरुरी छ।
हामी घर दैलोमा म लाउन इच्छुक छु, मेरो लाइदिनु पर्यो भन्ने अवस्था हो भने हामी त्यो समय समक्ष समय निकालेर किसानहरू समक्ष पुग्ने प्रयास गर्छौँ। यो ठुलो पशुको हकमा, सानो पशु जस्तो बाख्राहरूमा चाहिँ खोप लगाउनुको लागि चाहिँ कुनै चरण क्षेत्र सामाजिक सार्वजनिक ठाउँमा भेला गरेर नजिक पर्ने पाएक ठाउँमा मात्रै हामी घर घर पुग्न सक्ने अवस्था हुँदैन। कुनै त्यो टोलमा, सार्वजनिक स्थलमा, चरीचरण क्षेत्रमा गएर हामी खोप अभियान चलाउने गर्छौँ।
पशुधन सुरक्षाका लागि किसानका पशु फार्म तथा गोठमा पुगेर पशु चौपायाको तथ्याङ्क सङ्कलन, खोपकर्ता नियुक्ति र अगुवा किसानसँग अभिमुखीकरण गरिसकिएको छ। पीपीआर लगायतका महामारी बढी जोखिम भारतसँग सीमा जोडिएको क्षेत्रमा हुने गरेको छ।
हाम्रो पञ्चेश्वर गाउँपालिकामा अब लगभग इन्डिया भारतको सिमानासँग पर्ने हुँदाखेरि चाहिँ अलि बढी जस्तो जोखिम चाहिँ मान्न सकिन्छ पिपिआर रोगहरू लगायत अन्य रोगहरूको लागि। तर अब हाम्रो विशेष गरी पञ्चेश्वर गाउँपालिकाले बजेटहरू पनि छुट्याउँछ त्यसको लागि, अनि जिल्ला भेटनरीबाट पनि सहयोग गरेको हुन्छ। खासमा समस्या भनेको प्राविधिकहरूको समस्या छ, मेन समस्या त्यहाँ।
किसानको फार्म र गोठमा पुगेर बाख्रालाई पीपीआर, गाई भैँसीलाई खारेत, भ्याकुते, चरचरे, सुँगुर बुङ्गुरलाई स्वाइन फिभर र कुकुरलाई रेबिज रोग विरुद्धको खोप निशुल्क लगाउने व्यवस्था मिलाइएको छ।